हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार, म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु निकै दिनपछि। र आज म थोरै यो जाडो भगाउनको लागि थोरै आफ्नो चाहिँ गोडाको औँलादेखि यो जोर्नीहरू र हातका पनि चाहिँ अब औँलाहरूदेखि कुमसम्म यसलाई चलाएर यसको चाहिँ सूक्ष्म व्यायाम चाहिँ गरेर त्यसपछि अस्ति हामीले अभ्यास गरेको थियौँ नि पद्मासनमा बस्नको लागि कुन कुन आसन हामीले गऱ्यौँ भनेदेखि पद्मासन गर्न चाहिँ सजिलो हुन्छ भनेर त्यो अभ्यास गरेको थियौँ। आज म त्यसलाई दोहोऱ्याउन लागिरहेको चाहिँ छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। त्यसपछि नै हामी चाहिँ छोटो सदा चाहिँ ध्यान गर्नेछौँ है। ल, अब त्यसपछि सबैजना सजिलो गरेर अब गोडालाई पहिला अलिकति यसरी सजिलो गरेर तन्काउँछ। यो गोडाहरू यो चिसो छ होइन, चिसोबाट चाहिँ बच्नको निम्ति पनि यसलाई फकाउँदै फकाउँदै होइन सजिलो हुन्छ नि यसरी। र त्यसरी राखौँ। मेरुदण्ड भर्सक चाहिँ सिधै होस् है। अनि यो गोडालाई यो औँलालाई चाहिँ यसरी यसरी यो पन्जा बनाउने अनि सिधा बनाउने पन्जा, यो श्वास छोड्दै सिधा पन्जा बनाउने। यसो गर्दा गर्दा हाम्रो यो नसाको चाहिँ त्यो ब्लकेजहरू, यो नसामा कुनै चिज त्यो समस्याहरू छ भने पनि त्यो खुकुलो हुन्छ है त। ल सुरु गरौँ। यसलाई एउटा सङ्गीत पनि लगाएर गरौँ त है त। सङ्गीत सुन्दै सुन्दै गरौँ त। ल अर्को गीतै लगाउँ। अब यो अब सबै अब हाम्रो अङ्गहरूलाई माया गर्ने त्यसैको भावना छ। अब यसलाई सिधा बनाउने, सिधा श्वास छोड्दै सिधा तल जाने, सिधा कति सकिन्छ जाने, पुरो यो तन्क्यो छ, यो पुरा तन्क्यो छ होइन, टक्क भयो। अब यो अब गोलीगाँठालाई अब घुमाइदिने है, हुन्छ।
माया तिम्रो कति छ कति छ, हिमालमा हिउँ परे जति छ।
अब अर्कोपट्टि त्यसरी नै श्वास छोड्दै तल।
माया तिम्रो कति छ कति छ,
अब यो घोडामा है।
सागरमा पानी जति छ। माया तिम्रो कति छ कति छ, सागरमा पानी जति छ, कोशी बगे जति छ,
अब दुईटै घोडा
ओ काली ओर्ले जति छ, ओ धरतीको माटो जति छ, सूर्यको तातो जति छ, ओ आकाशमा तारा जति छ, ओ चन्द्रमाको शीतल जति छ।
है। अब यो घोडा, अब यो घोडा चाहिँ दुख्ने छ भने यसलाई पुरा थर्काउने यसरी, पुरै थर्काउँदाखेरि यसरी मुठीमा राखेर थर्काउने यसरी यस्तो नक्क तन्काउने, यसरी थिच्ने, मुठीलाई थिच्ने, तल पुरा थिच्ने, अझ यसरी थर्काउने पनि।
माटी
ल
ल्याउन सक्छु
कस्तो भयो त हेर्नु त, आनन्द यस्तो यो पुरै यो जमेको हेर्नु त, पुरै यो जमेको नसाहरू खुकुलो भयो है, कस्तो आनन्द भयो अन्त।
तिमीलाई रिझाउन,
अब यसलाई सजिलो गरेर खुट्टा चाहिँ मजाले यसरी चलाउँ है। अब यो पछि एकचोटि पुतली आसन गरौँ है, मजाले यसरी मेरुदण्ड ढाड गर्दन सिधा सिधा। यो पद्मासनमा बस्नको लागि यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो क्रिया हो है। यसरी यो हामीले चाहिँ यसरी सधैँ यो पुतली आसनमा यसरी बस्ने गऱ्यौँ भने, यसरी यो फरफराम चल्ने गऱ्यौँ भनेदेखि स्वत हाम्रो यो पेल्भिक मसल चाहिँ खुकुलो हुन्छ कि सजिलो हुन्छ है त। यसरी ल अब यसलाई पुरै यो कापमा पुरै 50। अब पुरा श्वास भरौँ त, श्वास छोड्दै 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 तल जाने, एकछिन अडिने है। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै श्वास लिँदै लिँदै माथि आउने। अब याद गर्नु त कस्तो भयो। अब सजिलो गरेर बसौँ। अब हातलाई चलाउँला, अनि त्यसपछि अब हामी अर्को जाने। अब यो हातलाई पुरै यो हातलाई हामी के गर्छौँ, यो बुढी औँठाले पहिला यहाँ है, यो कान्छी औँलाको फेदमा छुने गरेर यसरी यसो गरेर एकपल्ट यसो गर्छौँ है। ल, अनि यही मुठीलाई चाहिँ हामी फेरि यसो गर्छौँ। यसो गर्दाखेरि चाहिँ यो औँलाले यो हत्केलाको बिचमा यसरी चेप्नुपर्छ। यो दुईटा यसको अर्थ यसरी यसो गर्दाखेरि हाम्रो स्मरण शक्ति चाहिँ बढ्ने, यो दिमागको चाहिँ यो कसो हुन्छ भने यसरी यो बिचमा राख्दाखेरि चाहिँ पेटलाई यसले चाहिँ काम गर्छ, यसको किन यसको नसाहरूको सम्बन्ध त्यहाँ हुन्छ है त। अब हामी यसो गर्छौँ ल, 1 2 3 4, श्वास छोड्ने है। 19 20। अब यसलाई घुमाइदिने यसरी ल त, 10। अब अर्कोपट्टि, अब कुइनाको 1 2 3 4 5 6 7 8 9 10। हो, अब कुमको, अब उल्टो
हिमालमा हिउँ परे जति छ।
10। आहा, अब कुमलाई अलिकति घुमाइदिने, अर्कोपट्टि। आहा, ल भयो। याद गर्नु त कस्तो भयो पुरै। अब हाम्रो यो हात पनि सक्रिय, गोडा पनि सक्रिय भयो। अब यो पछि अब हामी ध्यान गर्दा बस्नको लागि अत्यन्तै उपयोगी आसन, एकदम सबैले मन पराउने लोकप्रिय आसन र सजिलो आसन पद्मासन। पद्मासन भनेको यो दुईटै पाइलालाई यसरी माथि आफूतिर आकाशतिर फर्काएर बस्ने आसन हो। हेर्नुहोस् है, यो पद्मासन भनेको यही हो, यो पाइतला हो दुईटै। अनि यसो गर्दाखेरि के हुन्छ भन्दा हाम्रो चाहिँ शरीरको चाहिँ यो पुरो यो सन्तुलन चाहिँ मिल्छ क्या। यसरी हेर्नु त, यो दुईटै तल भुइँमा चाहिँ छोयो, मेरुदण्ड सिधा हुन्छ। अनि हातलाई यसरी राख्दा पनि भयो, यसरी राख्दा पनि भयो, गर्दाखेरि यो पिरामिडको चाहिँ सेप आउने हुन्छ। यो ध्यानमा आज हामी यसैमा बसेर ध्यान गर्छौँ। र यो यसरी बस्नको निम्ति अब यतिकै बस्दाखेरि त अब हामी अब केही अभ्यास गर्नेहरूको लागि त यो बानी परिसकेको हुन्छ, सजिलै हुन्छ होइन। तर यदि हजुरहरूलाई पनि यो आसनमा बस्नु चाहिँ अब रहर छ भने अब यसको लागि कसरी अब यो आफ्नो शरीरलाई कसरी बानी पार्न सकिन्छ भन्दाखेरि त्यसको निम्ति गर्ने यो 4-5 वटा म आसनहरू गराउँछु है, गर्छु, हजुरहरूले गर्नु होला। त्यसो भयो भने यो हाम्रो यो बिचको यो हाम्रो जुन पेल्भिक मसल हुन्छ यो खुकुलो हुन्छ है, यो खुकुलो हुन्छ। अनि खुकुलो भयो भने हामी चाहिँ सजिलै बस्न सक्छौँ है त। हामी त्यही अभ्यास गरौँ है त। अब सजिलो गरेर पहिला आफूलाई यो दुईटा घुँडालाई यसरी यसरी गर्ने, अनि अब के गर्छौँ, यसलाई यता फर्काउने यसरी है, यसरी यो पुरै यो पटार्ने है, यो यसरी भयो, श्वास छोड्दै अर्कोपट्टि
माया तिम्रो कति छ,
10। अब यो पछि अब के गर्ने भने यसरी बस्ने, एउटा यसरी पल्टी कस्ने, अर्कोलाई यसरी गर्ने है। अनि अब के गर्ने, यो पुरै यसरी यतापट्टि यसरी गरेर यो यहाँको यो तन्काउने यसो गरेर है त। 10। आहा, कस्तो भयो महसुस गर्नु त, यो कति तन्की तन्केन, यो तन्क्यो यता खुम्च्यो होइन। अब यसलाई फेरि अब अर्कोपट्टि, यसलाई फेरि अब अर्कोपट्टि यो अब यसरी, अब यो यसको नाम फेरि के भने यतापट्टि खुम्च्यो, यता तन्काउने।
जन्म कहिले लिने छैन म हुन
10। यसो गरेपछि अब यो हेर्नु त, यो खुकुलो भएको भएन। अब फेरि एकचोटि अब हामी पुतली आसन नै गरौँ त ल, कतिको सजिलो भएको छ यसरी, सजिलो होइन। यसरी पुरै यो कति तलसम्म जाँदो रहेछ याद गर्नु ल। यसरी पुरै अब ल
हिमालमा हिउँ परे जति छ,
50।
कोसी बगे जति छ, काली उर्ले जति छ, चन्द्रमाको शीतल जति छ,
कस्तो भयो म फेरि एकचोटि 50। अब विचार गर्नु त कस्तो कति खुकुलो भयो। अझै यसलाई खुकुलो पार्नको निम्ति हामी यो घुँडाको अलिकति थोरै कसरत गरौँ ल। यसरी त यसलाई पहिला यसरी पुरै यसलाई घुमाउँ यसरी, यसलाई यसको यो गोलीगाँठाको त यो अरू पनि भइसकेको छ। यसलाई अब केही नगरेर यसलाई काखमा यसरी यसरी ल यसरी तन्काउने।
यसो गर्न सक्नुहुन्छ, यसलाई सक्नुहुन्छ त हातले भ्याउँछ नि, यसो गर्दा पनि हुन्छ नि नानीले चाहिँ। यो तन्क्यो नि, यो तन्क्यो तन्क्यो। अब यो ढोक्ने यसरी यसो गर्ने, एक है, कस्तो भयो यो खुकुलो भयो। यसो गर्दाखेरि सजिलो हुन्छ बस्नुलाई। यसो चाहिँ अब अर्कोपट्टि पनि त्यसरी हेर्नु त।
माया तिम्रो कति छ कति छ, सागरमा पानी जति छ, कोसी बगे जति छ, ओ काली उर्ले जति छ,
अब त ल कस्तो हुँदैछ याद गर्नु त, महसुस गर्नु त। अब यो वरिपरि भाग जति लचिलो भयो उति हामीलाई बस्न सजिलो हुन्छ है। अब अझै यसलाई अर्को एउटा तरिका पनि गरौँ ल। यसरी पुरै के गर्ने, यो पुरै अब घोडा कुदे जस्तो यसलाई के गर्ने, एउटा घोडालाई यसरी यसो गर्ने, एउटा हेर्नु है, एउटा घोडा यो मारेको छ, अर्को तल छ। अब के गर्ने, यहाँ हात राखेर पुरै यसलाई यो निहाल्छ, यो यतापट्टिको यसलाई चाहिँ पुरै यसरी यसो गर्दाखेरि यही हिप यो अझै खुकुलो हुन्छ नि, भएको भएन नि त। ल फेरि फेरि है, फेरि एक श्वास छोड्दै 2 3 4 5 6 है। अब त्यसरी नै यतापट्टि ल। अब यसलाई अगाडि टेकौँ यसरी, अब तल, अब यो पुरै अब यसरी 1 2 3 4 5 6 भयो भने त यो पुरै अब कति खुकुलो भइसक्यो महसुस गर्नु त, यो याद गर्नु ल। अब यो पछि अब हामी अब मेरुदण्डलाई पनि टक्कसे तन्काएर अब यसरी ढोग्न कोसिस गर्छौँ। त्यसको निम्ति चाहिँ पहिला सिधै यो परेवा चाहिँ गुणा बसे जस्तो यसलाई सिधा राख्ने, यसलाई पनि सिधा राख्ने, सिधा सिधा भयो, सिधा भयो भने यो घुँडा घुँडा यसरी यो सिधा पुरा श्वास भर्ने, अनि पुरा श्वास छोड्दै छोड्दै ढाड चाहिँ सिधै होस् है, यसो नकुप्रियोस्, सिधै तल जाने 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 जाने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु यो त तन्केको, बिस्तारै भत्काउने। अब अर्कोपट्टि त्यसरी नै सिधा, यो घुँडा सिधा होस् है, सिधा होस्। अब फेरि श्वास लिने, पुरा पुरा श्वास लिने, अब श्वास छोड्ने, अनि तल जाने जाने सिधा सिधा सिधा। 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु त कस्तो भयो हाम्रो यो जुन हिपको वरिपरि यो मसल खुकुलो भइसक्यो नि त यो है। यसलाई हामीले कम्तीमा नि 21 दिन चाहिँ लगातार यो अहिले मैले गरेको यो 4-5 वटा जुन आसनहरू चाहिँ छ नि, यो गरियो भनेदेखि हामी जो कहिले पनि यो आसनमा बस्न सकिन्छ। यो आसनमा बस्न नसके पनि सजिलो गरेर पलेटी कसेर बस्न सकिन्छ। कतिपय मित्रहरूको पलेटी पनि कसिँदैन, यस्तो हुन्छ नि त होइन। त्यो नहुनुको कारण भनेको यो जाम भएर हो। अनि यसरी नै बस्नु पनि सजिलो गरेर बस्न सक्नुहुन्छ। अझै अभ्यास गर्दै जानुभयो भने पद्मासनमा पनि बस्न सक्नुहुन्छ। यहाँहरू सबैको एकदम यो आसन चाहिँ सजिलो हुन सकोस्, मैले यहाँहरूलाई यही चाहिँ शुभकामना दिन चाहन्छु। र अब हामी यही पद्मासनमै बसेर हामी ध्यान गर्नेछौँ। 45 मिनटको ध्यान गर्नुहुन्छ। 45 मिनटको ध्यान गर्दाखेरि हामी के गर्छौँ भने सुरुको 15 मिनट, 15 होइन 10 मिनट, सुरुको 10 मिनट चाहिँ हामी के गर्छौँ भने श्वास कसरी आउँछ कसरी जान्छ है त्यसलाई पुरै याद गर्ने, श्वास गएको पनि थाहा पाउने, श्वास आएको पनि थाहा पाउने, पुरै श्वासमा ध्यान है। आँखा बन्द हुन्छ, बन्द आँखा यो नाकको टुप्पामा ल्याएर हामी राख्ने, अनि त्यसपछि अब पुरै त्यो श्वास नै आएको गएको हेर्ने 10 मिनट हो। अनि अर्को 15 मिनट चाहिँ हामी नाभिले श्वास फेर्छौँ, नाभिबाटै श्वास फेर्ने, नाभिबाटै श्वास छोड्ने, नाभिबाटै श्वास फेर्ने, नाभिबाट श्वास छोड्ने, कोक्रोको नानीको जस्तो। त्यो आँखा बन्द हुन्छ, बन्द आँखाले पनि हामी त्यही नाभिमै हेर्छौँ हो। यसो गर्दाखेरि हाम्रो नाभि चाहिँ एकदम स्वस्थ हुन्छ र हामीमा भएको विभिन्न खालका चाहिँ शारीरिक चाहिँ समस्याहरू है त्यो एकदमै हल हुँदै जाने, त्यो एउटा एकदम सजिलो हुन्छ, हामी चाहिँ स्वस्थ लाभ गर्न सक्छौँ है। अनि त्यसपछि अर्को बाँकी रहेको 20 मिनट चाहिँ हामी पुरै ध्यान हामी यहाँ हृदयमा लगाउनेछौँ। पुरै त्यतिखेर चाहिँ हाम्रो चाहिँ छातीको भागमा पुरै छातीबाटै हामी चाहिँ श्वास फेर्छौँ, छातीबाटै हामी चाहिँ श्वास लिन्छौँ पुरै। त्यो हिसाबले त्यसरी छातीबाटै श्वास लिएर तल पुर्याउँछौँ अनि माथिबाट पुर्याएर यहीँबाट चाहिँ छोड्छौँ। यो खालको अभ्यास गर्दा गर्दै गर्दा गर्दै हामी चाहिँ यो समाधि साधना गर्ने यो एउटा चाहिँ सजिलो एउटा विधि हो, यो सजिलो विधि हो। यसरी गर्दै गर्दै गयौँ भने हामी चाहिँ एउटा गहिरो ध्यानमा हुँदा हुँदा अब हामी चाहिँ अब श्वासको चाहिँ एउटा त्यो जुन हाम्रो त्यो श्वास फेर्ने जुन हाम्रो बानी छ नि त, यसमा पनि एकदमै सुधार हुन्छ र हाम्रो चाहिँ स्वास्थ्य लामो र गहिरो हुँदै जान्छ। र यसलाई चाहिँ हामी प्रयास गर्छौँ है, तर यो आफै हुँदैन नि। 10 मिनटमा हामी 100 पटकभन्दा हामी चाहिँ बढ्ता श्वास फेर्दैनौँ, सकेसम्म त्योभन्दा घटी। अर्को 15 मिनटमा पनि 100 पटकभन्दा फेरि श्वास फेर्दैन, त्यो अझै त्योभन्दा घटी। त्यसो बाँकी रहेको 20 मिनटमा अझै त्योभन्दा घटी गर्ने एउटा त्यो श्वासलाई लामो र गहिरो बनाउनको निम्ति हामी के गर्छौँ सक्छौँ भने नि, श्वास लिने, एकछिन रोकिने, त्यसलाई हामी कुम्भक भन्छौँ, अनि श्वास छोड्ने अनि फेरि पनि रोकिने। यसरी बाह्य कुम्भक र अन्तर कुम्भकको प्रयोग गऱ्यौँ भने हामी चाहिँ अब श्वास लामो पनि हुन्छ, गहिरो पनि हुन्छ। र यसको निम्ति मैले एउटा चाहिँ सङ्गीतको चाहिँ छुट्टै संयोजन पनि गरेको चाहिँ छु, त्यसैमा अब हामी यो साधना गर्नेछौँ है त। ल अब आँखा बन्द है, आँखा बन्द। अब उज्यालो छ, म बत्ती निभाएर आउँछु ल, पक्र है, पहिला पहिला बत्ती निभाएर आउँछु।
मैले पनि बत्ती निभाएर आएँ हैन। अब हामी यतिकै मधुरीमा पनि हुन्छ। अब हामी के गर्छौँ, यी पद्मासनमा बसौँ ल। यसरी पद्मासनमा बस्ने, सरक्क देखिन्छ, सजिलो छ नि हैन। अब हामी 45 मिनट पुरा है, पुरा यही सङ्गीतमा हामी चाहिँ पुरै 10 मिनट पहिला हामी श्वासको चाहिँ ध्यान दिने, हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राख्ने, आँखा कोमल बन्द, आँखाले पुरै यहाँ चाहिँ नाकको डाँडीमा चाहिँ हेरेर पुरै श्वास आएको गएको थाहा पाउने, पुरै ध्यान श्वासमा है त। श्वास बाहिर जाँदा हाम्रो मन पनि बाहिर, श्वास भित्र जाँदा मन पनि भित्र, भित्र जाँदा है भित्र बाहिर गरेको याद पुरै थाहा पाउने। श्वास लिएको भर्सक आफूले पनि नसुनियोस्, एकदमै मन्द सानो गहिरो बनाउने। निरन्तर श्वासमा ध्यान, श्वास आएको गएको थाहा पाउने, लामो श्वास लिने, श्वास लिँदाखेरि यसरी नाभि फक्रक्क फक्रेको छ याद गर्ने, एकछिन अडिने, अब श्वास छोड्ने, बिस्तारै श्वास छोड्ने, नाभि सपक्क भित्र गएको छ त्यो याद गर्ने, एकछिन रोकिने। यसरी निरन्तर 10 मिनट हामी श्वासमा ध्यान दिनेछौँ।
निरन्तर श्वासमा ध्यान, श्वास आएको थाहा पाउने, एकछिन अडिने, त्यसपछि श्वास छोड्ने, पुरै श्वास बाहिर गएको पनि थाहा पाउने, एकछिन थकाइ मार्ने, फेरि श्वास लिने, यसरी आएको गएको निरन्तर ध्यान दिने। हेर्नु त हाम्रो शरीर स्थिर छ है, शरीर सिधा छ, मेरुदण्ड सिधा भएपछि शरीर त्यसै सिधा भयो, स्थिर भयो। स्थिर भइसकेपछि त्यसै शान्त छ। याद गर्नु त पुरै अब हाम्रो ध्यान श्वासमा निरन्तर। आएको थाहा पाउने, एकछिन रोकिने, श्वास गएको थाहा पाउने, पुरै श्वास सँगसँगै आफू पनि जाने, एकछिन अडिने। यो 10 मिनट हामी यो श्वासमा ध्यान दिन्छौँ। पुरै श्वासमा ध्यान। अब यो पछि हामी पुरै श्वासलाई नाभिबाट, पुरै नाभिबाट चाहिँ श्वास लिने है। नाभिबाटै श्वास लिने अनि माथि पुर्याएर तल अनि फेरि ल्याएर नाभिबाटै छोडिदिने। त्यसो गर्दाखेरि नाभिको पनि याद हुन्छ। हेर्नु है, नाभि पुरै श्वास लिँदाखेरि नाभि त्यसरी पुग्छ अनि छोड्दाखेरि नाभि यसरी भित्र जान्छ, यसरी एवं। र ध्यान चाहिँ अब हाम्रो नाभिमा, अघि हाम्रो चाहिँ श्वासमा थियो, अब नाभिले श्वास फेर्ने, नाभिले नै श्वास छोड्ने, नाभिले श्वास फेर्ने र नाभिले श्वास फेर्ने है। निरन्तर 15 मिनट श्वास चाहिँ सकेसम्म लामो र गहिरो बनाउने, 15 मिनटमा 100 पटकभन्दा बढी श्वास नफेर्ने, गनेर सकिन्छ भनेदेखि। अझ ल त है त सुरु।
निरन्तर नाभिमा ध्यान। बन्द आँखाले पनि त्यही नाभिलाई हेर्ने, पुरै बन्द आँखाले त्यही नाभिलाई निरन्तर हेरिरहने। श्वास लिँदा नाभि पुरै फक्रेर माथि उठेको हुन्छ, त्यो हेर्ने, पुरै टक्क अडिँदाखेरि स्थिर हुन्छ। श्वास छोड्दा पुरै सपक्क नाभिभित्र जान्छ, सपक्क भित्र गएको हेर्ने, एकछिन अडिने। निरन्तर नाभिमा ध्यान, निरन्तर नाभिमा ध्यान। पुरै हाम्रो नाभि स्वस्थ हुँदैछ, नाभि स्वस्थ हुँदैछ। पुरै हाम्रो नाभिसँग सम्बन्धित विभिन्न चाहिँ समस्याहरू छ भने त्यो समाधान हुँदैछ भन्ने त्यो भाव पनि राख्ने र आफू स्वस्थ भएको अनुभव गर्ने। निरन्तर श्वासमा ध्यान, निरन्तर नाभिको ध्यान।
अब यो पछि पुरै 20 मिनट हामी अझै लामो र गहिरो श्वास बनाउँछौँ र त्यो श्वास चाहिँ अब माथि हृदयबाट, या हृदयबाट श्वास लिने पुरा टक्क, अनि त्यो लिएको चाहिँ श्वासलाई चाहिँ तल पुर्याएर माथि ल्याएर यहीँबाट चाहिँ छोड्ने है त। निरन्तर यो 20 मिनटको चाहिँ सङ्गीत बज्छ। 20 मिनट पुरै ध्यान अब हृदयमा, आँखाले पनि पुरै त्यो हृदयमा हेर्ने, पुरै आफ्नो हृदय कति विशाल छ त्यसको याद गर्ने। सिँगै यो सारा विश्व ब्रह्माण्ड सबै त्यही हाम्रो हृदयभित्र अट्छ, याद गर्ने। त्यही भित्र हृदयभित्रको त्यो विराट त्यो आकाश, त्यो आकाशभित्रको विश्व ब्रह्माण्ड त्योलाई महसुस गर्ने र पुरै आफ्नो चाहिँ हृदय एकदम विराट बनेको महसुस गर्ने। निरन्तर श्वास अझै लामो अझै गहिरो बनाउने कोसिस गर्ने। पुरै श्वाससँग एकाकार हुन सकिन्छ। बिस्तारै आफ्नो चाहिँ शरीर पुरै आफ्नो चाहिँ शरीर चाहिँ एकदम नभएर पुरै श्वास मात्रै बाँकी रहेको त्यो भान हुन्छ, त्यो महसुस गर्ने। एकदम स्वतन्त्रपूर्वक श्वासमा ध्यान, पुरै स्वतन्त्रपूर्वक श्वास सँगसँगै आफ्नो हृदय क्षेत्रको याद, पुरै हृदयमा ध्यान, लगातार हृदयमा ध्यान।
ल, आज हामीले पद्मासनमा बस्नको निम्ति गर्ने सजिलो आसनहरू जुन चाहिँ हामी 20-21 दिन गऱ्यौँ भने यसरी बस्न सकिन्छ भनेर एउटा अभ्यास गऱ्यौँ र त्यसपछि यही आसनमा बसेर हेर्नु त शरीरलाई स्थिर राखेर पुरै हामीले 45 मिनटको समाधि साधना पनि गऱ्यौँ। यो एउटा समाधि साधना गर्ने यो सजिलो यो तरिका हो। हामी जो कसैले पनि हामी जो ध्यानमा रुचि राख्नुहुने मित्रहरूले यसरी साधना गर्न सक्नुहुन्छ। यहाँहरू सबैको दिन शुभ होस्, सुस्वास्थ्य होस्। शुभ दिन। हरि ओम।